दाङको तुलसीपुरमा रासपा कार्यकर्ताले एमालेको झण्डा जलाइदिएपछि एमालेका नेता कार्यकर्ता आक्रोशित। पार्टीको संगठित योजनामा नभएको रासपाको प्रश्नोक्ति, रासपाका दुई सभा पनि स्थगित।
दाङमा एमालेको झण्डा जलाउने पक्राउ। ब्रेकिङ न्युज। दाङमा एमालेको झण्डामा आगो लगाउने ती हातहरूमा आज प्रहरीले हत्कडी लगाइदिएको छ। हिजो रातिदेखि सिङ्गो देशलाई मुठभेडको त्रासमा राख्ने त्यो भाइरल काण्डको पहिलो भिलेन पक्राउ परेको छ। आज शुक्रबार जिल्ला प्रहरी कार्यालय दाङले एक्सन लिँदै मुख्य आरोपीलाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका व्यक्तिको नाम र उमेर सुन्नुभयो भने तपाईको दिमाग खराब हुनेछ। यो कुनै जोसमा होस गुमाएको 18 वर्षे ठिटो होइन, यो त एउटा 55 वर्षको पाको मान्छे हो। तुलसीपुरको बीच बजारमा रवि लामिछानेको स्वागत कार्यक्रमको आवरणमा केपी ओली विरुद्ध नाराबाजी गर्दै सूर्य अङ्कित झण्डा जलाउने ती व्यक्ति को हुन्?
नेकपा एमालेको झण्डा जलाएको आरोपमा प्रहरीले थप दुईजनालाई पक्राउ गर्यो। पक्राउ पर्नेमा दाङको तुलसीपुर उपमहानगरपालिका 4 हलबारका 30 वर्षीय रमेश राणा मगर र तुलसीपुर 6 गाइडरका 24 वर्षीय विक्रम परियार रहेको प्रहरी प्रधान कार्यालयले दियो जानकारी। फागुन 7 गते तुलसीपुर 5 वीरेन्द्र चोकमा एमालेको चुनाव चिन्ह सूर्य अंकित झण्डा जलाएको आरोपमा यसअघि शुक्रबार पनि तुलसीपुर 7 काला खोलाका 55 वर्षीय बुद्धिबहादुर बस्नेत पक्राउ। पक्राउ गरिएका तिनैजनामाथि थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। घटनामा संलग्न अरू सम्भावित व्यक्तिहरूको खोजी कार्य पनि जारी।
प्रहरीकै अगाडि नेकपा एमालेका कार्यकर्ताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको कार्यालय तोडफोड गर्ने कोसिस गरेका छन्।
यति बेला दृश्य मैले तपाईँलाई देखाइराखेको छु। नेपाल प्रहरी सशस्त्र प्रहरीले यति बेला हस्तक्षेप गर्न खोजिराखेको छ भने
यदि मात्रै होइन, अहिले देशको विभिन्न स्थानहरूमा राके जुलुस निकाल्दै बालेनको पुतला जलाइरहेका छन्। हामीले अघिल्लो भिडियोमै भनेका थियौँ कि निर्वाचन भाट्न के न्यु पाउँ कनिका चपाउँ भनेर बसिरहेकाहरूको लागि हिजो बेलुका रवि लामिछाने कुरिरहेको एउटा भिडले मजाको मसला बनाइदिएको छ। एमालेको चुनाव चिन्ह भएको झण्डा आगो लगाएको भन्दै प्रहरीले आज एकजना 55 वर्षीय बुद्धिबहादुर बस्नेतलाई पक्राउ गरिसकेको छ भने अन्यको पनि सो भिडियो हेरेर खोजी कार्य जारी रहेको छ। तर उता एमाले भने आक्रामक बनेर प्रतिवाद गर्न उत्रिएको छ। अब यहाँ एउटा गम्भीर प्रश्न चिन्ह के खडा भएको छ भने खासमा हिजो बेलुका रवि लामिछानेलाई स्वागत गर्न पुगेको त्यो भिडमा नेकपा एमालेको झण्डा बोकेर ती व्यक्तिहरू कसरी पुगे? किनकि नर्मल्ली पार्टीको कार्यक्रममा त आफ्नै दलको झण्डा लिएर जाने चलन हुन्छ, तर यहाँ त अर्को पार्टीको झण्डा लिएर जाने अनि गोजीबाट लाइटर निकालेर जलाउने भनेपछि यो एक्सिडेन्टली हुन सक्दैन। यो पक्का पनि निर्वाचन भाट्न गरिएको अराजकता यानि कि प्लान नै हुनुपर्छ।
यति बेला राष्ट्रिय युवा सङ्घका केटाहरू यहाँ आएको दृश्य हामीले तपाईँलाई देखाइराखेका छौँ। यति बेला दृश्य मैले तपाईँलाई देखाइराखेको छु। नेपाल प्रहरी सशस्त्र प्रहरीले यति बेला हस्तक्षेप गर्न खोजिराखेको छ भने यति बेला यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु। यति बेला रासपा पार्टी कार्यालय अगाडिबाट यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु भने यति बेला सशस्त्र प्रहरी इलाका प्रहरी कार्यालयबाट चाहिँ यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु। हिजो मात्रै नेकपा एमालेको झण्डा रासपाको कार्यक्रममा जलाइएको थियो र त्यस लगति घुराइमा पनि कालो झण्डा देखाइएको थियो भने यति बेला यो रासपाको पार्टी कार्यालय अगाडिको दृश्य मैले तपाईँलाई देखाइराखेको छु भने यति बेला दृश्य मैले तपाईँलाई देखाइराखेको छु। यो दृश्य मैले तपाईँलाई पार्टी कार्यालय अगाडि आउनु, पार्टी कार्यालय अगाडि रासपाको पार्टी कार्यालय अगाडि यार। यति बेला यो दृश्य मैले रासपा पार्टी कार्यालय अगाडिबाट देखाइराखेको छु भने यति बेला युवा सङ्घका युवाहरू चाहिँ झन्डा जलाउन पाइँदैन, नेकपा एमाले जिन्दाबाद भन्दै यो नारा लगाइराखेका छन् भने यति बेला नेपाल प्रहरी सशस्त्र प्रहरीहरूको बाक्लो मात्रामा यो उपस्थिति हामीले देख्न सक्छौँ भने।
दृश्य मैले तपाईँलाई देखाइराखेको छु। यति बेला नेकपा एमाले जिन्दाबाद, झण्डा जलाउन पाइँदैन भन्दै युवा सङ्घका युवाहरूलाई यो दृश्यमा मैले तपाईँलाई देखाइराखेको छु भने यहाँ नेपाल प्रहरी सशस्त्र प्रहरीको उपस्थिति तपाईँले देख्न सक्नुहुन्छ।
जनतालाई धोका दिनुभयो त ठिकै छ, तर बच्चालाई गोली ठोकेर मार्नुभयो, आमाको कोख रित्याउनु भयो। त्यस कारणले जनता जागेको हो। यो देशभर जनता जागेको छ। यो जागरणलाई परिणाममा बदल्नु पर्नेछ। रासोपाले गरेको रहेछ भने कारवाही हुन्छ। कुनै अन्य राजनीतिक दलको झण्डा या केहीलाई कसैले जलायो चलायो भन्ने कुरा आएको छ, त्यो रासोपाको चरित्र होइन। रासोपाको कसैले गरेको रहेछ भने कारवाही हुन्छ। तर आफै घुसपैठ गरेर हामीलाई दोष लाउन खोजेको, काँक्रो खाएर बिहा टाँसेको हो भने होसियार। रासोपाले गरेको रहेछ भने कारवाही हुन्छ, तर रासोपाले गरेको होइन रहेछ, यसो बिथोल्न पाइने रहेछ भनेर आँखा चम्काएको हो भने चाहिँ नचम्काए हुन्छ। राजनीतिमा आउनु केही जरुरी थिएन। राजनीतिभन्दा बाहिर बसेको भए पनि उसले जहाँ उभियो त्यही आफ्नो धरातल बनाउँथ्यो, जमिन बनाउँथ्यो। तर होइन, सबैले आक्रमण गरेको यो दाईलाई आफू पनि राजनीतिमा होमिएर सघाउनुपर्छ भनेर आफ्ना तमाम काम, आफ्ना तमाम पेसा व्यवसाय छोडेर सँगै उभिएर लडे सँगै लडौला दाई, मरे सँगै मरौला दाई भनेर, नेता होइन भाइ भनेर, सुरक्षा कवच भनेर आएको विपिन आचार्य यहाँको उम्मेदवार हुन्छ। नेता त धेरै पाइन्छ होला, सँगै लडौला दाई सँगै मरौला दाई भन्ने सुरक्षा कवच जस्तो भाइ त मैले हत्तपत्त पाउँदिनँ नि। म धेरै जिम्मा विपिनको लिन सक्दिनँ, इमान्दारिताको जिम्मा म लिन्छु, निष्ठाको जिम्मा म लिन्छु, राजनीतिक चरित्रको जिम्मा म लिन्छु, भ्रष्टाचार गर्दैन जिम्मा म लिन्छु, अनियमितता गर्दैन म लिन्छु। यो आवाज 21 गते मतपत्र हेर्दा तपाईँलाई याद होस्। म यति भन्न सक्छु विपिनका बारेमा। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अन्य धेरै साथीहरू हुन्छ। क्रान्ति शिखा धितालिया समानुपातिक उम्मेद्वार हामीसँग हुनुहुन्छ। एउटा यस्तो भरभराउँदो युवा, यो उमेरका युवाहरू कुन देश जाने भनेर पासपोर्ट बनाएर हिँडेका छन्। यो उमेरका युवाहरू आफूले चाहेको देशको एम्बेसीमा पासपोर्ट बनाउनका लागि धाउँछन्। क्रान्ति शिखा जस्ताहरू क्रान्ति गर्दै घन्टी घरमा देशको भविष्य बनाउँछु भनेर आउँछन्। यो मौका पनि देशले हत्तपत्त पाउँदैन। म उहाँलाई पनि साथमा लिएर आएका साथीलाई सँगै मतदान गर्नको निमित्त अनुरोध गर्न चाहन्छु। म एउटा कुरा भन्न चाहन्छु, अलिकति केही विवाद गर्न खोजिएको छ, कुनै अन्य राजनीतिक दलको झण्डा या केहीलाई कसैले जलायो चलायो भन्ने कुरा आएको छ, त्यो रासोपाको चरित्र होइन। रासोपाको कसैले गरेको रहेछ भने कारवाही हुन्छ। तर आफै घुसपैठ गरेर हामीलाई दोष लाउन खोजेको, काँक्रो खाएर बिहा टाँसेको हो भने होसियार। रासोपाले गरेको रहेछ भने कारवाही हुन्छ, तर रासोपाले गरेको होइन रहेछ, यसो बिथोल्न पाइने रहेछ भनेर आँखा चम्काएको हो भने चाहिँ नचम्काए हुन्छ। धेरैले हाम्रा समर्थकहरूलाई गाली गरेको सुन्छु। म सामान्य कुरा, रासोपाले सबै जन्माएको होइन, तपाईँहरूले काम गर्न नसकेपछि रासोपा बनेका मान्छे छन् यहाँ। रासोपाले जन्माएर रासोपाको समर्थक भएको भए त सबै यहाँ बच्चै बच्चा हुन्थे। रासोपा 3 वर्षको, को छ यहाँ 3 वर्षको बच्चा? कोही पनि छैन। सबै लक्का जवान हुर्के बढेका छन्। सम्भवतः आधीभन्दा बढी धेरै, अझ धेरै हिजो तपाईँहरूले नै यो देश बनाउनुहुन्छ कि भनेर आश गरेर बसेका मान्छे थिए। तपाईँहरूले धोका दिनुभयो, जनतालाई धोका दिनुभयो। जनतालाई धोका दिनुभयो त ठिकै छ, तर बच्चालाई गोली ठोकेर मार्नुभयो, आमाको कोख रित्याउनु भयो। त्यस कारणले जनता जागेको हो। यो देशभर जनता जागेको छ। यो जागरणलाई परिणाममा बदल्नु पर्नेछ। म चोक चोकमा उभिएर आरोप लगाउनेहरूलाई जवाब दिएर अमूल्य समय खर्च गर्न चाहन्न। मलाई आरोप लगाउनेहरूले त धेरै आरोप लगाएका छन्, लगाउन्, म तिनलाई उठे जवाब फर्काउन्न। ती योजनाकारहरू जो यहाँबाट थिच्छु भनेर उठेर बसेका छन्, तिनको आदेशमा मेरो बेडरुममा प्रहरीले मलाई अन्तिम इच्छा सोधेको थियो। यही छन् तिनीहरू, बाको वरपर बसेर।
नेकपा एमालेका कार्यकर्ताहरू कहिले पनि सुध्रिन्नन्।
ल झन्डा जलाउनु त एकदम गलत कुरा हो, यो गलतलाई गलत भन्नुपर्छ। हेर्नुहोस् होइन, यो अलोकतान्त्रिक व्यवहार हो, यतिसम्म गिर्नु हुँदैन कोही पनि र यो अरूको आस्थामाथि यसरी प्रहार गरिनु हुँदैन। पुलिसले त्यो मान्छेलाई एरेस्ट गरिसकेको छ, इन्भेस्टिगेसन गरिरहेको छ, लिगल प्रोसिडिङ अगाडि बढाएको छ यो कुरामा। तर यो भन्दै गर्दामा चाहिँ एमालेको कार्यकर्ताहरू चाहिँ अहिले चुनाव बिथोल्नेतिर लागिरहेछन् क्या। यिनीहरूलाई त होइन अब हामी हार्छौँ भनेर चाहिँ अब यो कसरी हुन्छ चुनाव नगराउने अथवा न्यु खोज्ने कसरी हुन्छ होइन। अस्ति त्यत्रो जेन्जी आन्दोलन हुँदाखेरि विद्यार्थी मरे होइन, विद्यार्थी मर्दाखेरि तिनीहरूको विद्यार्थी सङ्गठन एक शब्द बोल्यो। अहिले आज चाहिँ एउटा झन्डा चलायो भनेर चाहिँ यिनीहरू पुरै देशैभरि मसाल जुलुस निकालेका छन् होइन। ए पुरै शक्ति प्रदर्शन यिनीहरूको, कालो झन्डा देखाउने, कसैको पुतला जलाउने। र अस्ति अहिले भर्खर एउटा न्युज देखेको थिएँ मैले, यो कतिको सत्य हो थाहा छैन, तर नेपालगञ्जमा चाहिँ एमालेको कार्यकर्ताहरूले भवनमा आगो लगाए भनेर चाहिँ देखेको थिएँ। तर त्यो अपुष्ट समाचार हो, कन्फर्म होला पछि होइन। तर पनि भन्न खोजेको कसरी हुन्छ एमालेको कार्यकर्ताहरू चाहिँ अब चाहिँ चुनाव नगराउनेतिर चाहिँ धाउनमा छन् कि यिनीहरू, किनकि चुनाव गरायो भने त थाहा छ यिनीहरूलाई पत्ता साफ भन्छ योचोटि भनेर। झन्डा जलायो भनेर यतापट्टि पुलिसले एरेस्ट गरिसकेको छ मान्छेलाई। झन्डा जलाउनु गलत हो, गलतलाई गलत भन्नुपर्छ, नयाँ होस् कि पुरानो होस् होइन। तर पनि यिनीहरू चाहिँ जसरी हुन्छ चुनावलाई चाहिँ बिथोल्नेतिर लागिपरेका छन् क्या।
यहाँनिर हेलो साथीहरू, यहाँनिर देखिएको यो कालो चस्मा टाउकोमा राख्ने अनि सेतो भेष लाउने मान्छे चाहिँ अब एमालेको युवा सङ्घ दाङतिर कताको अब नेता होला सायद होइन। युवा एमालेको चाहिँ अब युवा सङ्घको चाहिँ नेता रहेछ यो मान्छे। यही मान्छे हो दाङमा चाहिँ रासपाको सम्पर्क कार्यालयमा गएर तोडफोड गर्ने मान्छे यही मान्छे हो है। यो मान्छेलाई पनि प्रहरीले सायद गिरफ्तार गरेको छ होला अथवा वा छोडिदिइसक्यो, त्यहाँनिर ऊ छुट्याइरहेको थियो प्रहरीले। यो मान्छेले चाहिँ बाइकमा गएर त्यहाँनिर रासपाको सम्पर्क कार्यालयहरू बाहिर गएर तोडफोड गरिरहेको भिडियो सार्वजनिक भएको छ। यही मान्छे हो। अनि यिनीहरूले चाहिँ त्यसो किन गरेको अरे, किन गर्यो भन्दाखेरि चाहिँ रासपाको कार्यक्रममा चाहिँ एमालेको झन्डा जलायो, एमाले पार्टीको त्यो सूर्य अङ्कित झन्डा चाहिँ त्यहाँनिर जलाएको रहेछ होइन। त्यो भिडियो सार्वजनिक भएको छ। तर रासपाले भनिसकेको छ, यदि त्यो मान्छे जसले चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा चाहिँ है एमालेको झन्डा जलायो, यदि रासपाको भए पनि प्रहरीले कारवाही गर्नुपर्छ, अरू पार्टीको भए पनि कारवाही गर्नुपर्छ। प्रहरीलाई जिम्मा लगाइसकेको छ यो रासपाले। पार्टीले त अब यदि रासपाको हो भने त्यो निलम्बित त्यत्तिकै भइहाल्छ, कुनै पनि पार्टीको झन्डा जलाउनु मिल्दैन। सायद एमाले काङ्ग्रेसले त भेटे पनि जलाउनु पनि बेर लाउँदैन होइन। अब बालेनको पुतला जलाइरहेको छ अहिले काठमाडौँमा चाहिँ राँके जुलुस निकालेर। अब यो राँके जुलुस निकाल्नेहरूलाई म नि के भन्नु चाहन्छु भने है, यो अहिले होइन एउटा सामान्य एउटा पार्टीको अब त्यो पार्टीको झन्डा जलाउनु नराम्रो कुरो हो भनेर सबैलाई यो थाहा छ होइन, जलाउनु हुँदैन, पार्टीको राष्ट्रियको झन्डा जलाउनु हुँदैन। तर यिनीहरूले अहिले काठमाडौँमा चाहिँ राँके जुलुस निकालेर चाहिँ विरोध गरिरहेको छ नि एमाले पार्टीको युवा विद्यार्थी युवाहरूले होइन, औँला ठडाइ ठडाइ भाषण गरिरहेको छ एउटा फ्याउरी परेको केटीले होइन। ल तिमीहरूलाई मैले सोधेँ, अस्ति त्यो त्यत्रो सरकारले दमन गर्दाखेरि दमन गरेर चाहिँ त्यत्रो बालबालिकाहरूको टाउकोमा ताकी ताकी गोली हान्दाखेरि तिमीहरू कहाँ थियौ? तिमीहरूले एक शब्द बोल्यौ त्यति बेला? अहिले तिमीहरूको पार्टीको झन्डा जलायो भन्दैमा राँके जुलुस है जलाउनु हुँदैन थियो त्यो। तर झन्डा जलाएको मान्छेको मृत्यु हुँदा तिमीहरूले राँके जुलुस निकाल्यौ कहिले? त्यत्रो त्यत्रो भ्रष्टाचार गर्दाखेरि कसैले राँके जुलुस निकाल्यो तिमीहरूको पार्टीले? गर्नु हुँदैन भनेर पार्टीलाई तिमीहरूले कहिले सम्झायो राँके जुलुस निकालेर? त्यसैले तिमीहरूलाई झोले झाम्टे भरौटे मासु भाते भनेको हो क्या। मासु भात पायो भने बाइकमा तेल हालिदियो भने यो देखिएको मुर्खुडा जस्तो छ नि मान्छे, यसको पछाडि बस्ने झोलेहरू झ्याम्टीहरू, एक बोतल रक्सी, एक प्लेट मासुमा बिग्रिनेहरू यिनीहरू हो। देशलाई सङ्कटमा पर्दाखेरि तिमीहरूले राँके जुलुस निकाल्छ? निकाल्दैन नि। वहाँनिर विदेशमा अलपत्र परेको मान्छेहरूको लागि तिमीहरूले राँके जुलुस निकाल्छ? निकाल्दैन। केमा राँके जुलुस निकाल्छ भन्दाखेरि एमालेलाई कसैले अलिकति तलमाथि गर्यो भन्यो भने अब झन्डा जलाउनु सही होइन है त्यो, तर त्योभन्दा माथि अरू मुद्दाहरू छैन नि, छ नि, त्यसमा तिमीहरूले कहिले पनि राँके जुलुस निकालेको छ? त्यही भएर तिमीहरूलाई मासु भाते भनेको। एमाले भन्ने बित्तिकै काङ्ग्रेस भन्दै मासु भात भन्छ नि, त्यही भएर भनेको। यो मासाले होइन, यसले अब सायद ओलीकोबाट अलिअलि भेट्छ, यसले त भेट्छ, अनि त्यो पछाडि पछाडि हिँड्ने अरू छ नि त्यहाँ देखिएको, यसकोबाट यसो अलिकति रक्सी अलिकति मासु खानु पाउनेहरू हो क्या यिनीहरू। यिनीहरूले गर्ने चाहिँ केही पनि होइन, त्यही हो, अर्काको पार्टी कार्यालय गएर तोड्ने, मान्छे कुट्ने, भोट माग्नु आएको अरू पार्टीको मान्छेहरूलाई खेदाउने काम गर्ने यिनीहरू हो, यिनीहरू हो अराजक।
तिमीहरू कानुनभन्दा माथि हो र? तिमीहरू कानुनभन्दा माथि त होइन होला। कानुनलाई जिम्मा लगाइसकेपछि तिमीहरूले गएर अर्काको पार्टी कार्यालय, सम्पर्क कार्यालय किन भत्काउनुपर्छ? तिमीहरूकै पार्टीको के अरे कार्यक्रममा पनि अरू पार्टीको मान्छेहरूले विरोध गरिरहेको हुन्छ नि, घन्टी बजाइरहेको हुन्छ। भोलै भरे त्यो मान्छे, त्यो एमालेको झन्डा जलाउने मान्छे, दाङमा एमालेको झन्डा जलाउने मान्छे चाहिँ काङ्ग्रेसको अथवा माओवादीको त एमालेको रहेछ भने तिमीहरूले त छानबिन गर्छ नि, पुलिसले त भेटाउँछ नि त्यो भोलिको दिनमा कुन मान्छे हो, कुन पार्टीको सदस्य लिएको छ भन्ने कुरा, सदस्य लिएको छ भनेर त पुलिसले त चाल पाउँछ नि, चाल पाउँदैन। अनि भोलि त्यो काङ्ग्रेसको रहेछ भने अथवा माओवादीको रहेछ अथवा एमालेकै रहेछ भने नबुझिकन गएर एकैचोटि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीकै रहेछ भने पनि त तिमीहरूलाई चाहिँ कसले अधिकार दिएको छ उनीहरूको पार्टी कार्यालय तोडफोड गर्नु भनेर? त्यही भएर तिमीहरूलाई झोले भनेको, त्यही भएर तिमीहरूलाई मासु भाते भनेको। तिमीहरूको बुद्धिमा कहिले पनि तिमीहरूको बुद्धि त्यही छ कि हामीलाई चाहिँ कसैले छुओस् त मार्नुपर्छ, हान्नुपर्छ, तोड्नुपर्छ भने मासु भात खाएर रक्सीले मातेर गर्ने भनेकै त्यही हो, अरू केही पनि गर्नु सक्दैन, गर्ने त्यही हो। तिमीहरूको पार्टीले गरेको चाहिँ तिमीहरूको पार्टीले झापामा बालेनको त्यो मनोनयन दर्ताको दिन तिमीहरूको पार्टीको मान्छेले मान्छे कुटेको तिमीहरू देख्यौ? देखेन नि त्यो कुराहरू। तिमीहरू त्यति बेला कहाँ थियौ? तिमीहरूले कहिले एउटा विज्ञप्ति निकालेर भन्यो त्यसो गर्नु हुँदैन, सभ्य भएर सम्य भएर चुनावमा जानुपर्छ भनेर तिमीहरूले कहिले भन्यौ? तिमीहरूलाई के लाग्छ भने अब हामी हार्नु आँट्यौँ, हाम्रो चाहिँ पत्ता साफ हुन्छ हुनै आँट्यो भनेर चाहिँ तिमीहरूले यो आफै रचेको षड्यन्त्र जस्तो लाग्दैछ मलाई चाहिँ। तिमीहरूले आफै तिमीहरूको भरौटे त्यहाँ पठाएर झन्डा जलाउनु लगाएर अनि यसले गरेको हो भन्ने बनाउँदा चाहिँ जनताबाट सहानुभूति पाइन्छ कि भन्ने तिमीहरूलाई भ्रम छ होला। त्यो भ्रम चाहिँ यी यहाँ सोच्दा हुन्छ, म औँलाले देखाउनु देखाउँ तर भिडियो भएर नदेखाएको मैले। त्यो भ्रम चाहिँ यहाँबाट त निकाल्दा ठिक हुन्छ, अरूतिरबाट पनि निकाल्दा हुन्छ। जनताले सहानुभूति देखाउने वाला छैन। तिमीहरूको बाले अहिलेसम्म बोलिरहेको कुराहरू हेर्नु नि कसरी बोल्दैछ, र तिमीहरूको बाले झापामा बोलेको कुरा अथवा एउटा एबी न्युज टेलिभिजनमा दिएको, एपी वान कि एबी न्युजबाट टेलिभिजनमा दिएको अन्तबाट थाहा छ, राष्ट्रिय झन्डा ओढेको मान्छे चाहिँ मरेको मान्छे अरे भनेर भनिदिइरहेछ तिमीहरूको बाले। अनि त्यही बाको बतासे अन्डाबाट जन्मेको यो मादरचुतहरू जस्तो छ नि यहाँ माथि अनुहार पनि मेरो कोनि के जस्तो भएको जस्तो अनुहारहरू छ कि, यस्तोहरूले चाहिँ देश बिगार्ने हो क्या। राष्ट्रिय झन्डा ओढेको मान्छे चाहिँ जति पनि मान्छेहरू हुन्छ सबै मरेको मान्छे हो अरे, मरेकोलाई ओढाइदिन्छ राष्ट्र झन्डा अरे। त्यसैले खेलाडी होइन, कलाकारहरूले ओढ्छ, खेलाडीहरूले ओढ्छ होइन, आफ्नो विदेश जानेले ओढ्छ, विदेशबाट आउनेले ओढ्छ, तिनीहरू सबै मरेको भनेर तेरो बाले भनिसक्यो। त्यही बतासे अन्डाबाट निस्केको अराजक व्यक्तिहरू यो मासाले दारी वा सुस्तो दारी पालेको कालो चस्मा लाउने मान्छेहरूदेखि पछाडिको भरौटीहरू जस्तोहरूलाई चाहिँ समाउँदै, म त अब छाडा बोल्नु हुँदैन, अब के गर्नु, नत्र भने भन्थेँ क्या म शब्द।
युवा साथीहरू, यो के का लागि? तिमीहरू सडकमा के उफ्रिँदैछौ? कुन धुलोमा आफ्नो भविष्य खोतल्दैछौ? यो जुलुसले देशलाई निकास दिन्छ? तिम्रा टाउकाले ठिक छ दाइ भनेर फुटाएको सिसाले तिम्रो भोक मेटाउँछ? बन्द गर यो नाटक। यो जुलुसले तिमीले आफूले आफ्नै भविष्य जलाउँदैछौ, खरानी बनाउँदैछौ। आज तिमीलाई यहाँ उचालेर तिम्रा टाउकेहरू कहाँ छन्? उनीहरू चिसो कोठामा बसेर तिम्रो अज्ञानताको कफी पिउँदैछन्। नेपाल आमाले अब यो ताण्डव सहन सक्दिनन्। आफ्ना सन्तान विवेकहीन भएर सडकमा लडेको हेर्न उनले अब सक्दिनन्। तिमीहरूको होहल्ला सुन्दा नेपाल आमाको छातीमा भाला रोपिएको छ। एउटा पार्टीको झन्डा जोगाउन 76 जना बालबालिकाको ज्यान खाने हत्यारालाई तिमीले सपोर्ट गरेर उफ्रँदैछौ। 76 जना ती तिम्रा आफ्ना छोराछोरी नहोलान्, तर तिमी जस्तै कसैका कलेजाका टुक्राहरू थिए। तिमीलाई लाग्छ उनीहरूको आत्माले तिमीलाई आशिष दिन्छ? तिमीहरूको यो जघन्य हरकतले उनीहरूको आत्माले तिमीलाई सरापिरहेको छ, सरापिरहेको छ। यो देशलाई तिमीहरूको यो फोहोरो हरकत र इमान्दार विवेकहीन मान्छे चाहिएको छैन। तिमीहरूको यो सडक छाप राजनीतिले देश डुबाउँदैछौ। के का लागि लड्दैछौ? कसको सत्ता जोगाउन? तिम्रो यो पाखुराको बलले तिम्रो घरमा दाल भात पाक्छ? तिमीले यो बोकेको झन्डाले तिम्रो छोराको स्कुलको शुल्क तिर्छ? तिर्दैन। आज तिमी आफै आफ्नो शत्रु बन्दैछौ। तिमीलाई लाग्ला यो शक्ति प्रदर्शन हो, तर यो तिम्रो अज्ञानताको प्रदर्शन हो। तिम्रो यो बेकारको नाराबाजीले तिम्रो छोराले भोलि पनि एयरपोर्टमै आँसु खसाल्ने हो। झोले मानसिकता छोड, सडक छाप राजनीतिले तिम्रो पुस्तालाई होइन आउने पुस्तालाई पनि बर्बाद हुँदैछ। चेतना कहिले खुल्छ?
जब तिम्रो आफ्नै लास सडकमा ढल्छ तब यो देश तिमीहरूको फोहोर खेलाउन होइन। यो नेपाल आमाले अब यो नाटक सहन सक्दिनन्। आफ्नो विवेक प्रयोग गर, कसैको दास बन्न छोड। सडकको धुलो छोडेर कलम समात, प्रविधि समात न, नारा छोड, नियत चिन, जुक्ति खोज। नेपाल आमाको आँसु पुछ्न अब विवेकशील बन, विवेकहीन होइन। आफ्नै भविष्य आफ्नै हातमा जलाइरहेका छौ, आफैप्रति लाज मान्ने स्थितिको सिर्जना गर्दैछौ। के पाउँछौ तिमीले यसरी सडकमा लडेर? कसको लागि लडिरहेका छौ? कसको लागि यो नारा जुलुस हो? आजको हरेक मिनेट र हरेक सेकेन्ड तिमीले आफ्नो विवेकमा लगाउनुपर्छ। देशले कसरी निकास पाउँछ, यो देशमा तिमी र म जस्ता युवाहरूले कसरी रोजगारीको अवस्था सिर्जना गर्ने, कसरी देश छोडेर विदेश नजाने भन्नेमा व्यतीत गर्ने समय आज हो र हामा बिताइरहेछ। लाज लाग्दैन? लाज मान, लाज मान। भोलि घरमा बसेर तिमीले यो भिडियो हेर्दै गर्दाखेरि यदि लाज मानेनौ भने तिमी आफै गएर झुन्डिएर आत्महत्या गरे हुन्छ।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।